भनौँ न त, सन्तान जन्माएर यसरी नछोड्नु पर्यो, यति दुःख पर्छ। यो सानोमा यसले केही गर्न सक्दैन होइन। हामीलाई भनौँ न त, केही यो बुझ्ने भएर छोड्दा पनि केही हुँदैन सर। बाहिर यो खुल्ला कमाउन सक्छ, 2 रुपियाँ जमाउन सक्छ या जे पनि गर्न सक्छ। अनि अहिले यो अवस्थामा त यो भनौँ नि त, यसलाई न त छोड्न सकिन्छ न त केही मर्न सकिन्छ भन्ने जस्तो होइन सर। अनि आमाको मन नै थिएन भने पनि हामी बाउले चाहिँ राख्न सक्छौँ कि, सबै बाउ त्यस्तै हुन्छ भन्ने केही छैन। एउटा भनौँ न त, एउटा धोका खाइसकेँ मैले, त्यो धोकालाई चाहिँ बरु यो माथि अझै माया बरु दिन्छु, यसलाई माया दिन्छु, अरूलाई गर्ने माया भनेर मलाई त्यस्तो बिहे गर्ने त अहिले सोचै छैन एकदम भनौँ न।
अनि
फोटो हाल्नु चुप्प गर न बाबु, बिस्कुटै निक्ल्यो भने फेरि।
बाबु ल ल चुप्प गरेर बाबालाई।
दर्शकबिन नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ। हिजो शनिबार एउटा फोटो भाइरल भयो, जसरी एउटा बुवाले आफ्नो बच्चा आफूसँगै लिएर आफ्नो मेहनत गरिरहेको छ बच्चा पाल्नको लागि। एउटा बुवालाई साधारणतया मातृत्वको फिल गराउने अथवा भनौँ एउटा आमाले जति सन्तानलाई आफ्नो सन्तानलाई माया गर्छ त्यस्तै भावको प्रकृतिको फोटोले सारा नेपालीको मन छोयो र सामाजिक सञ्जाल विशेष गरी फेसबुकमा यो फोटो भाइरल भयो र सामाजिक सञ्जालमा भाइरल भएसँगै युट्युब मिडिया लगायत अन्य सञ्चार माध्यमहरूमा पनि यसको निकै चर्चा भयो। खास यो परिस्थिति उहाँले कसरी सम्हालिरहनु भएको छ अथवा आफ्नो सन्तानको लागि माया दिन सक्ने बुवा साँच्चै सबैको नेपालीको लागि एउटा मनमुटुको लागि महान हुनुहुन्छ। आज उहाँै बुवासँग आज हामी उहाँको घरमा आएका छौँ र उहाँसँग आज हामी विशेष कुराकानी रहन्छ र उहाँको यो अवस्था कस्तो छ भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र उहाँ हुनुहुन्छ अर्जुन विक हुनुहुन्छ, जो 24 वर्षीय हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी। अर्जुन, यहाँलाई स्वागत।
नमस्कार, सम्पूर्ण यो टिभी हेर्नु भएकोलाई सबैलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। र म भन्दा पनि होइन नि त, मैले त अझै पनि यो ठाउँमा कम गरे जस्तो लाग्छ। तपाईँहरूलाई अझै पनि माया गर्नुहोला, आफ्नो सन्तान हो। आमाले माया गर्छ भन्ने नि छैन नि त, बाउले पनि माया गर्नुपर्छ। यसरी एउटा बनाइदिनुहोस् तपाईँहरू पनि, बाबाको माया कस्तो हुँदो रहेछ। र यसरी सुतिरहेछ नि मेरो काखा काखमा, दिनमा यहाँ पनि डुलिरहेको हुन्छ र अहिले पनि सँगै छ। र यो माया सधैँभरि होस् भन्ने म यो चाहन्छु।
खास गरी मेरो प्रश्न तपाईँलाई के भने, खास माया भनेको चाहिँ के रहेछ?
ए
हुन त त्यो व्याख्या गर्न एकदम गाह्रो हुन्छ होइन, तर मेरो प्रश्न तपाईँलाई के फिल हुँदो रहेछ त्यो?
हजुर, माया भन्ने यस्तो हुँदो रहेछ कि जो म यसलाई छोड्न नि सक्दैन क्या। एउटा भनौँ नि त, यो माया नि बनाएको होला, मलाई पनि मायाको शब्द नि ठुलो चिज क्वेसन कस्तो छ भने सर, यो मैले भनौँ नि त एउटा थिएन केही, मलाई मतलबै थिएन, तर यो मबाट एउटा सन्तान भइसक्यो होइन। यो माया मैले गुमाउन चाहिँ यसलाई बिर्सन सकेन र आमा बुवाहरूलाई बिर्सिन सकियो आज, अनि चाहिँ यसलाई चाहिँ गुमाउन सकिएन कि मैले जन्माइसकेपछि। पहिला यसको मतलब थिएन र यसलाई बनाइसकेपछि र यो माया यस्तो हुँदो रहेछ कि आफ्नो सन्तानको यस्तो पनि माया हुँदो रहेछ।
तर अहिले त के देखियो भने खास गरी जस्तो बाबुको मम्मीलाई खास गरी जसले अहिले तपाईँले जति माया देखाइरहनु भएको छ उहाँलाई हुनुपर्ने होइन खास त, तर त्योभन्दा बढी दायित्व, एउटा जिम्मेवारी, माया त एउटा बाबुलाई पनि हुँदो रहेछ भन्ने एउटा प्रमाण चाहिँ तपाईँ बनिदिनु।
हजुर हजुर, मैले विश्वास पनि गरेको थिएन म यसरी सायद आज सानो उमेरमा आमा बन्छु भनेर क्या। आज आमा नै भन्छ बाबाले, मलाई आमा नै भन्छ, कतिखेर कतिखेर बाबा पनि भन्छ होइन।
आमा नै भन्छ।
यो माया भनौँ नि त, यो सानो उमेरमा आँखाबाट आज आँसु पनि आउँछ। र म कसैलाई यो सङ्घर्ष म भनौँ नि, मेरो आज यसरी भाइरल हुन्छ र रात रात यति दुःख गरेर मैले होइन, म आफै गर्थेँ तर भइरहेको थिएन। एउटा दिदीले सानो पोस्टरले गर्दा म रातारात यो मेहनतले गर्दा है यो भएछ। ल म यही भन्न चाहन्छु, यो माया चाहिँ सबैले पाओस्। र यसरी मेरो बुढी अन्त गए पनि होइन चाहिँ यसरी चाहिँ भनौँ नि त, सन्तान जन्माएर यसरी नछोड्नु पर्यो, यति दुःख पर्छ। यो सानोमा यसले केही गर्न सक्दैन होइन। हामीलाई भनौँ न त, केही यो बुझ्ने भएर छोड्दा पनि केही हुँदैन सर। बाहिर यो खुल्ला कमाउन सक्छ, 2 रुपियाँ जमाउन सक्छ या जे पनि गर्न सक्छ। अनि अहिले यो अवस्थामा त यो भनौँ नि त, यसलाई न त छोड्न सकिन्छ न त केही मर्न सकिन्छ भन्ने जस्तो होइन सर। अनि आमाको मन नै थिएन भने पनि हामी बाबुले चाहिँ राख्न सक्छौँ कि, सबै बाबु त्यस्तै हुन्छ भन्ने केही छैन। जति
नत्र त हाम्रो नेपाली समाजमा खास गरी श्रीमती अर्कैसँग गइसकेपछि त्यसको केही महिनामै होइन, केही दिनमै भनौँ न, अर्को श्रीमती ल्याएर छोराछोरीलाई दुःख दिएको पनि त हामी धेरै उदाहरण छ नि होइन।
हजुर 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 मैले चाहिँ त्यो काम गर्न अहिले 5 वर्षभन्दा बेसी भइसक्यो है बिहे गरेको, 5 वर्ष भएपछि। अनि फेरि ल्याएर पनि म अब भनौँ नि त, यसलाई चाहिँ मैले बिहे गरौँला भनेर मैले बसमा सोचे पनि छैन। अब म जसरी हुन्छ यसलाई पाल्छु हुर्काउँछु, मलाई बिहे भन्नेतिर त सोच पनि छैन सर अहिले।
अहिलेलाई।
एउटा भनौँ नि त, एउटा धोका खाइसकेँ मैले, त्यो धोकालाई चाहिँ बरु यो माथि अझै माया बरु दिन्छु, यसलाई माया दिन्छु, अरूलाई गर्ने माया भनेर मलाई त्यस्तो बिहे गर्ने त अहिले सोचै छैन एकदमै भनौँ न त।
अनि ठ्याक्कै आज चाहिँ कति समय भयो बाबुलाई छोडेर गएको, तपाईँलाई छोडेर गएको?
आज भन्नाले हिजोको इन्टरभ्यूमा भनेको आज नै अस्ति नै गएको होइन, अस्ति नै भन्नाले सानोतिनो भनौँ नि त कुराले यताउति पहिल्यैदेखि छोडिदिने।
ए
अनि बाबु मैले बोकेर हिँड्न लागेको त धेरै भइसक्यो, 5-6 महिना, र मसँगै थियो। त्यो मैले नराम्रो प्रुभ गरेर दुनियाँको नजरमा राम्रो कुरा उसको बदनाम गर्न पनि चाहन्न। मैले के भन्छु सर, सबै त्यही त मेरो दिदी बहिनी पनि छन् र म कसैको आमा भन्ने जातलाई म बदनाम गर्न चाहन्न। आज एउटा केटा भएर मैले आमा भन्ने शब्द पाएको छु। यो आमा भन्ने शब्द धेरै ठुलो हो, कति पीडा पाउँछ आमाले भन्ने कुरा मलाई पनि थाहा छ। र म कसैलाई भनौँ न त यो बदनाम गर्न चाहन्न। मेरो बहिनी पनि अर्को घरमा जान्छ, त्यही भएर सबै केटी त्यस्तै हुन्न, केटा पनि त्यस्तै हुन्न।
हो, एकदम राम्रो विचार, एकदम राम्रो।
आज यो नजरमा मैले दुनियाँको देखाइदिएँ र आँसु त मेरो पनि बगिरहन्छ है, अरूको पनि धेरै बगेको होला। र मैले भन्न चाहन्छु यो माया यो ममता सबैले माया गरिदिनु भयो र मेरो कामलाई म यही नै खुसी चाहन्छु, त्यही भन्छु।
सबभन्दा एक्लै हुँदा चाहिँ सबभन्दा बढी तपाईँले अहिले मिस गर्ने क्षण अथवा त्यस्तो पलहरू चाहिँ के हुन्छ एक्लै हुँदा?
हजुर
कहिलेकाहीँ जस्तो हामी एक्लै हुँदा त कहिलेकाहीँ जिन्दगी सोचेर सम्झेर एकदम भावुक हुन्छौँ होइन, तपाईँले झन् आफैले भोग्दै आउनु भएको छ होइन, त्यस्तो समयमा चाहिँ के फिल हुन्छ त्यस्तो? कहिलेकाहीँ एक्लै बसेको बेला भक्कानिएर रुनु भएको छ त्यस्तो पल?
म अहिले पनि त रोइरहेको छु सर होइन। रुनुको कुरा त यो मर्दको छोरा खास रुनु हुन्न भन्छन्, तर यो कहुलो मन भएर होला सर सायद होइन। थोरै कसैले यसको के आमा छैन भन्दा पनि मेरो आँखाबाट आँसु आउँछ भने नि त, यतिसम्म मन जान्छ मेरो होइन। आमा छ भनिदिन्छु, छैन होइन, आमा छ भनिदिन्छु, तर पनि एउटा मान्छेले बुझ्दिन्न, कसैले भनौँ नि त धेरैले भनिसके, कति कैयौँ पाए त अब भनौँ नि त कतिपय केटीहरूले पनि भनिसके कि छोरी यसको आमा कहाँ छ, मैले छ भनिदिन्छु। त्यस्तो नेगेटिभ मन भयो त आज नराम्रो कति पो हुन्थ्यो होला। तर मैले यो सोचेन कि मेरो यसको मायाको लागि म साँचो बाटो हिँडिरहेँ। आज मलाई भनौँ नि त यसलाई छोडेर अर्को केटी बिहा गरेर आज यसलाई हेर्ने भए पनि मलाई यो ठाउँमा ल्याउँथेन होला, सायद यो ठाउँ देखाउँथेन होला। र मैले एक बाटो यति सङ्घर्ष दुःख पाएँ, अनि म यसलाई पाल्छु नि त, खै आमा बन्ने जिम्मेदारी हामी पनि लिउँ नि त, कस्तो हुन्छ यसको टोइलेट यसको पिसाब कति सङ्घर्ष भनौँ नि त यो गर्यो। मैले यो भन्न चाहन्न कि र यो मेरो दुःख मेहनत तपाईँहरूले देख्नु भएको छ, यसरी माया गरिदिनु होला, यसको एउटा जिन्दगी बनाइदिएँ। मैले आँट गरेँ कि म यसलाई केही बनाउँछु र म काठमाडौँमा उ गर्छु भन्ने आँट गरिसकेँ सर होइन। म यसलाई चाहिँ खेर फाल्न दिन्न, यो जसरी हुन्छ आफै गर्न चाहन्छु म।
जस्तो बाबुले कहिलेकाहीँ आमा खोज्छ?
आमा त भन्छ, साँझ पनि कहिलेकाहीँ सुत्दाखेरि आमा भन्छ, अहिले खासै अहिले भन्दैन, पहिला त एकदमै सताएको थियो। अहिले त बाबा भनेपछि तपाईँको कसै चाहिएन, कोही चाहिएन, यस्तो छ क्या।
सब पुग्यो कोही चाहिएन।
बाबा भनेपछि अहिले हेर्नु न सुतेछ आनन्द, केही छैन। अनि तपाईँको यसको उठ्ने अहिले एक घन्टापछि टक्कै उठ्छ।
ओके, खास गरी दर्शकहरू हुँदा त धेरै कुराहरू आएको छ, तर खास गरी तपाईँहरूको वैवाहिक जीवनको कुरामा अलिकति प्रवेश गर्न चाहन्छु होइन। तपाईँहरूको बिहे चाहिँ कसरी भएको थियो? लभ थियो कि एरेन्ज थियो कि कसरी भएको?
होइन, हाम्रो चाहिँ एक दिनमै ल बिहे गरेको दिन हो। अब हाम्रो बहिनी चाहिँ उसको घरमा गएको थियो होइन, उसको घरमा गइसकेपछि हाम्रो बहिनी विष खाएर बित्नु भएको थियो।
अनि बित्नु भएको थियो। हाम्रो आमाले चाहिँ बाबु हाम्रो सम्बन्ध टुट्छ, नराम्रो हुन्छ होइन, मान्छेले नेगेटिभ सोच्छ, तर पनि त्यही घरबाट बिहे गर भन्ने कुरा भयो घरबाट आमाले होइन। सानै थिएँ, ल हुन्छ नि आमा तपाईँले भनेपछि मानिहाल्छु नि त भन्ने कुरा भयो है। एउटा आमाले भनेको शब्द हो, मलाई यो दुनियाँ देखाउनु भयो, ल आमाले भनेको मानौँ नि त भन्ने कुरा भयो। अनि त्यो घरबाट ल्याइसकेपछि है, त्यो घरबाट आमाले पनि अहिले पछुताउनु भएको छ, बुवा पनि पछुताउनु भएको छ। हामीले जिन्दगीमा यति ठुलो काम गऱ्यौँ, यति ठुलो मान्छेहरूसँग हात जोड्यौँ, तर बुहारी यस्तो है भनेर आमा बुवा पनि दुःखी हुनुभएको छ। र मैले यो के भन्न चाहन्छु कि आमा बुवाहरू दुःखी हुनुभयो भनेर मैले घर गएको छैन क्या, मेरो कारणले आज आमा बुवाहरू दुःखी हुनुभयो।
कति भयो तपाईँ घर नगएको?
घर नगएको मलाई अहिले भइसक्यो लगभग काठमाडौँ आएको 4 वर्ष भनेपछि म टक्क बिचमा के 1-2 दिन बसेर, र म 3 दिन पनि बसेन कहिले, एक दिन जब मुख देखाएर म अर्को दिन यहाँ काठमाडौँमा टापिन्थेँ।
ए घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी बुवा हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, फ्यामिली धेरै छ, 10-12 जना छ।
ए
10-12 जना भएपछि उनीहरूलाई खानु बस्नु भनौँ नि त, अहिले त इन्डियादेखि पनि सबै घर आएर झन् एकदम लकडाउनमा गाह्रो भन्नाले पनि उनीहरूसँग मैले दाइ 1000 रुपियाँ सहयोग भन्यो भने मलाई छैन भन्यो नि, यत्रो फ्यामिली।
लकडाउनमा गाह्रो।
र अर्को कुरा आऊ त भन्छन्, तर मायाले किन भन्दैन, आमा बुवा कसको सबैको एउटै हुन्छ नि त। आज यसलाई मैले यति माया गरेँ होइन, यो माया आमा बुवाले मलाई पनि गर्छन् होला घर, तर मलाई यसरी जानु छैन, केही बनेर जानुपर्छ भन्ने मैले यो सोचले गएको छैन भनौँ घरतिर।
अनि धेरैले अब तपाईँ खास गरी तपाईँ बारेमा जिज्ञासा पनि छ, तपाईँले चाहिँ कतिसम्म पढ्नु भएको छ?
मैले पढेको छैन, म 2-3 मा हो, धेरै पढेको छैन, 2-3 मा पढेर अनि म बाहिरतिर गएर सिकेँ, गोवातिर क्लास तपाईँको यो हो नि त इङ्ग्लिस क्लास है, यतातिर पढेँ।
ए
अनि चाहिँ त्यसरी म स्कुलमा भन्ने 2-3 कक्षामा पढेको छु, म 3 कक्षासम्म पढेर इन्डियातिर गएको।
3 क्लाससम्म पढ्नु,
हजुर, इन्डिया 8 वर्ष गएको। अनि 8 वर्ष इन्डिया मैले बिताएर मैले जिन्दगीमा कान समाएर म अरूको देशमा काम गर्दिनँ भनेर मैले 4 वर्ष भयो आफ्नै देशमा हात हालेको छु।
म त आफ्नै देशमा गर्छु। ए
या छोरालाई मानोस् या दुनियाँलाई जे गरोस्, र म आफ्नै देशमा गर्छु भनेर अहिले 4 वर्ष भइसक्यो म आफ्नै देशमा। किनकि हाम्रो लाटो आमाबुवाहरूले बाहिर जाऊ बाबु कमाउ, मान्छेले भाँडा धोएर फलानाले यति ल्यायो भन्छ है, मन सिरिङ्ग गराइदिन्छ नि त, अर्काले कमाई हामी यस्तै छौँ भन्ने एउटा मन हुन्छ। सबैको आमाबुवाले पैसा मात्रै पठाएको देख्छ क्या हो त्यो उसले। हामी सानैबाट इन्डिया गयौँ तर हामीले कमाउन सकेनौँ, हामीलाई काम आउँदैन थियो, न आमाबुवाहरूलाई काम सिकाएर पठाउनुहुन्थ्यो, न पढाइ लेखाइ थियो। हामीसँग एउटा होटलमा भाँडा धुने कति नै आउँथ्यो त्यतिखेरको जमाना, 3000 3500 आउँथ्यो होला त्यतिखेर है। र मैले त्यो सङ्घर्ष बाहिरको पनि धेरै तिनीहरू त्यहाँको मनमा पनि बसेँ र यति मान्छेले माया गर्थे होटलमा पनि, सबैको मनमा बसेर कसैलाई तँ भन्ने शब्द नभएर पनि होइन, 8 वर्ष कटाएर आज बाहिरको देश बाँचेर आज नेपालमा ल म यस्तो गर्छु, नेपालमै एउटा गायक बन्ने सपनाले काठमाडौँ छिरेको छु।
ए ओके, तपाईँले त्यो गीत पनि गाउनुहुन्छ, जाँदा जाँदा त्यो कुरा पनि भएन। थोरै म जोडिन चाहेको कुरा चाहिँ जस्तो अहिले चाहिँ तपाईँको बाबुको मम्मीसँग कन्ट्याक्ट ठ्याक्कै बोलचालै नभएको चाहिँ कति समय भयो?
बोलचालै नभएको त हाम्रो धेरै भइसक्यो। मैले भने नि त घरभित्र कुरा हो, कसैलाई त्यति थाहा हुँदैन होला, राति ढोका बन्द गरिसके के भन्छ थाहा हुँदैन मान्छेलाई। अनि म चाहिँ अहिले यो ब्याड भयो, म तलै सुत्ने। अहिले ल्याएको हामीले 5-6 महिना मसँग राखेँ बुढीलाई, र हाम्रो त्यस्तो बोलै चाल्नु हुने कि हल्का केही बोल्दा पनि ल झगडा हुन्छ भनेपछि बोलाबोल हुन्छ भने बाहिरको मान्छेले सुनेर नराम्रो फिल हुन्छ भनेर पनि म आनन्द यो कपडा लिएर म तल सुत्दिने, खाना बोलचाल नहुने क्या।
एउटै कोठामा भए पनि बोलचाल नहुने।
अनि खाना बनाए हुँदैन, उसलाई बोल्यो भने के हो भने आफै आएर पनि खाना बनाएर बाबुलाई ठाउँमा राखेर यो सम्बन्ध आइमाईमा यतिसम्म नहुनुपर्ने हो म सोध्छु। एउटा भगवानको रूप हो भन्छन् लक्ष्मीलाई है, तर पनि मलाई त राक्षसको रूप भाग परे जस्तो लाग्यो कि मलाई, साँच्चै हो यो कुरा नभन्नुपर्ने हो, तर पनि बाध्य भयो कि मलाई यस्तो कुराहरू। र सानो आमाले ममाथि त माया थिएन र यो बच्चामाथि माया मान्नु पर्ने हो, आमाको मन कस्तो रहेछ है, त्यही नै भन्न चाहन्छु सर।
जस्तो अब चाहिँ तपाईँको जस्तो बाबुलाई के गर्ने सोच छ, के बनाउने सोच छ, तपाईँको एउटा सोच होला नि होइन?
मेरो सोच त्यही हो, म जस्तै गायक एउटा राम्रो मान्छे बनोस्, नराम्रो कसैको नबनोस्, मेरो भनाइ नै त्यही छ।
गायक बनाउने। ए
मेरो बाउले त आमा बाउहरूले त उनीहरूलाई त सपनै थाहा थिएन नि त, हामी छोराहरूको के बनाउने लाइफै थाहा थिएन।
र हामीले यो ठाउँमा 2मा पढे पनि आज र सबै मान्छेहरूको मायाले यो शब्दमा यो गर्न सक्नुपर्छ भन्ने क्षमता ल्यायौँ हामीले। मैले छोरालाई त्यही हो स्कुलमा पढाएर एउटा गायक, राम्रो गायक बनाउने सपना छ।
गायक बनाउने सपना छ ए।
हजुर
अनि यो जुन अहिले कोठामा बसिरहनु भएको छ, यो एउटा कोठा छ, साँगुरो कोठा छ होइन, हुन त साँगुरो भए पनि तपाईँको मन ठुलो छ, मन ठुलो हुनुपर्छ, त्यही ठुलो कुरा हो होइन।
हजुर। ओ यो कोठामा धेरै पुग्नु भाग्यमानी कोठा रहेछ। हजुर।
कति कति छ यसको भाडा चाहिँ?
यसको 5000 छ अहिले।
5000 छ होइन।
हजुर, 5000 छ।
ए
पानी लाइट बिल सबै आफै गर्नुपर्छ।
ए
खासै अहिले मलाई त के लाग्छ, यो काठमाडौँमा खानु बस्नलाई तपाईँलाई 15-20 हजार रुपियाँ खालि
चाहिन्छ, त्यो इन्कम चाहियो।
चाहिन्छ कि यतिसम्म तपाईँको मैले अन्दाज गरेँ क्या, खालि खान सुत्न र बस्नलाई 20,000 त क्यास गोजामा हुनैपर्छ होला महिनामा जस्तो लाग्छ।
हो।
तपाईँको चार केही नभए पनि दिनमा दुईचोटि हामीले आफ्नै खाना खाए पनि क्या हजुर, दिनमा साँझ बिहान खाए पनि र लाइट खर्च यो गर्दाखेरि महिनामा त्यति मामुली हुँदो पर्दो रहेछ है। अनि हामी त लकडाउनमा धेरै दुःख थियो, तर पनि हामीले सङ्घर्ष गऱ्यौँ, काम गऱ्यौँ। आज यो मायाले सबैको यसरी छौँ। रातारात पनि मैले ल यो हुन्छ नि, मैले कहिले नाइ भनेन तपाईँलाई को लागि, आज किन नाइ हुन्छ भन्ने कुरा भयो सबैको मायाले।
ठिक छ। अनि जस्तो अहिले मिडियामा केही कुराहरू पनि आएको छन् कि जस्तो बाबुको मम्मीको चाहिँ अरू कसैसँग सम्बन्ध, त्यस्तो खालको कुराहरू पनि आएको छन् होइन, त्यो चाहिँ कति सत्य हो अथवा होइन भने पनि तपाईँले भन्नु पर्यो, हो भने पनि के हो खास त्यो बाबु?
ए त्यो पनि त्यो कुरा हो। अस्ति नै पहिला अब 4-5 महिना बाहिर छोडेर गएको थियो भन्ने कुरा मैले भनेको थिएँ होइन। अब मैले भने नि त बाहिर छोडेर गए पनि र मैले नदेख्नसम्म मैले कसैलाई त्यति नराम्रो भन्ने मैले उ छैन क्या सर, पहिलो कुरा कि।
पक्कै पनि अब तपाईँले एउटा मिडियाको पनि साथ पाउनु भएको छ होइन, तपाईँको त्यो गायक बन्ने सपना पनि अब चाँडै पुरा होस्, हाम्रो पनि साथ समर्थन तपाईँलाई रहनेछ।
हजुर
र यो म मेरो तर्फबाट यो 2000 रुपियाँ धेरै त छैन मसँग, 2000 रुपियाँ चाहिँ म तपाईँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु, यो तपाईँले लिनुहोला है।
हजुर, तपाईँको सहयोग हजुर हजुर हजुर, तपाईँको यो मायाले दिनुभएको यो सामान यो तपाईँ माया गरेर भाइलाई सामान दिनुभएको।
रेस्पेक्ट हो मेरो लागि त, मैले तपाईँलाई यो दिएको रेस्पेक्ट
म भन्दा पनि मैले यो बाबुको लागि केही राख्छु र यो पैसा सबैले दिनुभएको छ।
बाबुको लागि।
म त्यसरी भनौँ न त सर, यो खाएर उडाउने होइन कि म केही कामको लागि दिइरहेको मान्छे र म यसरी नै जम्मा गरेर राख्नेछु। तपाईँलाई हिजोकै दिन भने 5-5 रुपियाँ पनि मैले जम्मा गरेर आज केही बन्ने सपना गरेँ होइन।
अब हामी तपाईँको एउटा गायक बन्ने सपना छ, एक दुईवटा है, एक दुईवटा गीत सुनौँ। तपाईँलाई मनपर्ने, मेरो प्रश्न पहिला तपाईँलाई मनपर्ने को छ गायक गायिका चाहिँ को मनपर्छ?
मैले गायिका नेपालको सबै मनपर्छ मलाई, सबैको भन्नु सबैको गाउँछु र मलाई नेपाली गायक भनेपछि एकदमै मन छुन्छ र म नेपाली गायक सङ्गीत बन्ने भने आएको छु भने चाहिँ म पनि जोडिन्छु कि भन्ने यो हो।
ए सबै मनपर्छ। ए
मलाई त एकदमै मनपर्छ नेपाली गायक भनेपछि त आँखाबाट त धेरै आँसु आउँछ भने नि त, कतिपय गायकहरूलाई आँसु निकालिदिन्छन्, कतिपय हँसाउँछन्, कतिपय रुवाउँछन् भन्ने जस्तै होइन। आज हजुर ल है म एउटा सानो गीत गाइदिन्छु।
सुनौँ एउटा। ल ल।
यो मन हारी यो मन मारी कमाउँछु धन पैसा, कमाउँछु धन पैसा, यो जिन्दगी बेचे मैले किन तेरो खुसी, किन तेरो खुसी, बैरी मटे गरिबका खुन पसिना चुसी, कठै खुन पसिना चुसी, सधैँ दुःख पाउने कर्म मेरो खोटी, कालो बादल कुइडो आएको लोटी लोटी। एकदमै हिजोदेखि आवाजले मलाई एक्कासी यत्रो 5-6 घन्टा ननस्टप खटिँदा है आवाजले पनि आज साथ दिइरहेको छैन।
ए हो, ठिक छ, ठिक छ, ए ठिक छ, एटेम्प गर्नु नै ठुलो कुरा हो होइन, राम्रो छ तपाईँको।
र हजुर
र अब अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ र म दर्शकहरूलाई पनि भन्न चाहन्छु कि जब मान्छेले कहिलेकाहीँ लाइफमा के हुन्छ भने पुरुषले सही जोडा पाउँदैन, महिलाले सही जोडा पाएन भने चाहिँ त्यो लाइफ बिताउन चाहिँ एकदमै गाह्रो हुन्छ। सायद अर्जुन मेरो उमेरमा चाहिँ भाइ नै हो, 24 वर्ष होइन।
हजुर, म
र समय यस्तो हुन्छ, त्यसैले हामीले उहाँसँग अन्तर्वार्ता गर्नुको कारण चाहिँ यो घटनाले यो बाबु पनि अझै पनि रोइरहेका छन्, किनकि अहिले भर्खर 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 उठ्दै हो होइन।
चलो ल यहाँ हेर त, हेलो भन त बाबु, हजुर भन त।
बाबु, बाबु नमस्ते।
ए हो, नमस्ते भन बाबु, सुतेर उठिरहेछन् अब।
भर्खर भर्खर सुतेर उठ्दा। त्यसैले उहाँको यो छोराप्रतिको प्रेमले चाहिँ सबैलाई एउटा राम्रो शिक्षा दियोस्, सबैलाई एउटा प्रेरणाको स्रोत बनोस् भन्ने उद्देश्यले हामीले यो अन्तर्वार्ता गरेका छौँ। बाबु नमस्ते।
नमस्ते भन, खै हात हात गर त, नमस्ते गर बाबु, यता उठेर छन्।
सुत्न दिनु। र अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरू, किनभने धेरैजनाको माया पाइरहनु भएको छ होइन, अन्तिममा समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबै टिभी हेरिरहनु भएको सम्पूर्णलाई भन्न चाहन्छु, सबैलाई नमस्कार। र यो टिभी हेरिरहनु भएकोले सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँले यो युट्युब च्यानललाई एकदम माया गरेर अगाडि बढाइदिनु होला। यो मायाले तपाईँको यो माया र हामीलाई भनौँ न त यो माया दिनुभएको छ जसरी, र यो माया तपाईँले यो युट्युबलाई पनि दिइदिनु होला, यति नै माया भन्न चाहन्छु मैले।
हस् हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
जसरी हजुर यति भनौँ न त लाइक सब्सक्राइब गरिदिनु होला। जति माया गर्नुभएको छ यहाँभन्दा भनौँ न त एकदमै खुसी लाग्छ। आज देश विदेशले मन छुनुभयो र यो सबै माथि होस्, अझ एउटा रेकर्ड अरूले पनि गरोस् भन्ने अरू अरू टाइपबाट मैले यो रेकर्ड बनाइदिएँ होइन, र अरूले पनि के रेकर्ड बनाइदियोस् भन्ने।
हजुर, सिकोस् होइन।
हजुर, एउटा कर्तव्य बाबा आमाले मात्रै गर्छ भन्ने होइन, बाबाले पनि गर्नुभयो।
हस्
हजुर चलो हजुर, ल धन्यवाद।
ल, हस्, ल धन्यवाद तपाईँलाई है।